भाइ के भयो, किन टेन्सनमा हो?
भर्खरै किनेर ल्याएको रिचार्ज कार्ड हेर्नु, रिचार्ज कार्ड गर्ने बेला पिन जति मेटियो। हेर्नुहोस् त दाइ, केही उपाय छ भने बताउनुहोस् त।
खै देखाउ त के भयो?
हेर्नुहोस् त।
ए यस्तो भएको बिचको पिनहरू मेटिएको हो?
हजुर।
यसलाई त सजिलैसँग रिचार्ज गर्न सकिन्छ नि सबैजनाले। भिडियो अन्तिमसम्म हेर्नुहोस् त, जानिहाल्नुहुन्छ। अब त्यसको लागि तपाईँले आफ्नो फोनमा रहेको डायल प्याड ओपन गर्नुहोस्। त्यसपछि *9005*7# डायल गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर अप्सन भेटाउन सक्नुहुनेछ, नेपालीको लागि अङ्क 1, इङ्ग्लिसको लागि अङ्क 2 प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि यहाँनिर तपाईँले अब सेलेक्ट गरेर सेन्ड गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले अब रिचार्ज कार्डमा रहेको सिरियल नम्बर जो टपमा रहेको छ देख्न सक्नुहुनेछ। यो सिरियल नम्बर यहाँनिर तपाईँले मिस्टेक नगरिकन डायल गर्नुपर्ने हुन्छ। फेरि यो सिरियल नम्बर पनि मिस्टेक गर्नुभयो भने रिचार्ज सक्सेस हुँदैन। त्यो हुँदा तपाईँले यहाँनिर एकदमै ख्याल गरेर रिचार्ज गर्नुहोला, मिस्टेक नगरिकन। त्यसपछि यहाँनिर अङ्क डायल गरिसकेपछि अब तपाईँले सेन्ड गर्नुहोस्। त्यसपछि अब तपाईँले रिचार्ज कार्ड स्क्र्याच गर्दा बिग्रिएको जुन पिनकोड मेटिएको छ त्यो अप्सन यहाँनिर तपाईँले के गर्नुहोला भने अब यहाँनिर तपाईँले डायल गर्नुपर्ने हुन्छ। जो तपाईँले देख्नुभएको छ त्यो अङ्क नै डायल गर्नुहोला। जहाँनिर तपाईँको स्क्र्याच छ, तपाईँले कोतर्नु भएको छ, त्यसमा चाहिँ स्टार कतिवटा बिगार्नु भएको छ त्यही अनुसारले स्टार डायल गर्नुहोला। जस्तै मेरोमा यहाँ 5वटा बिग्रेको छ, मैले 5वटा स्टार डायल गरेँ, तपाईँले देख्न सक्नुभयो। अब यसरी नै तपाईँले रिचार्ज गरेर सेन्ड गर्नुहोस्। त्यसपछि अब फेरि तपाईँले यहाँनिर अब कुन नम्बरमा रिचार्ज होस् भन्ने चाहनुहुन्छ त्यो नम्बर यहाँनिर डायल गरिसकेपछि सेन्ड गर्नुभयो भने सजिलैसँग रिचार्ज हुन्छ। एकदमै सजिलो छ प्रोसेस हो, एकदमै सजिलो तरिकाबाट तपाईँले पनि आफ्नो घरमा यसरी नै रिचार्ज कार्ड स्क्र्याच गर्दा पिनहरू मेटिएर रिचार्ज कार्ड राख्नुभएको छ भने सजिलैसँग रिचार्ज गर्न सक्नुभयो। तपाईँले रिचार्ज कार्ड बिग्रिसकेपछि टेलिकम जाने अथवा एनसेल सेन्टर जाने, रिचार्ज कार्ड फाल्ने गर्न केही पनि परेन, सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ।